नमस्कार, च्यानल नेपाल आमा मदर नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू मेरो अभिवादन। हजुरहरूलाई थाहै छ, आज कोरोना भाइरस एक महामारीको रूपमा फैलिसकेको छ र संसारभरि यसलाई नियन्त्रण गर्ने प्रयासहरूमा वृद्धि भएका छन्। यसै सन्दर्भमा कोरोना भाइरस लागेको छ कि छैन या यसको परीक्षण कसरी गर्ने र कति चाँडो गर्ने भन्ने प्रयासहरू सबै देशमा तीव्र भएका छन् र हालसालै नेपालमा पनि त्यस्तो प्रविधि भित्रिएको छ। र आज म यस भिडियोमा कोरोना भाइरसको परीक्षण गर्न, त्यो कोरोना भाइरस टेस्ट गर्न के के यन्त्रहरू आवश्यक पर्छन् र त्यसको पछाडि रहेको वैज्ञानिक विधि, त्यसको साइन्टिफिक मेथडको बारेमा म चर्चा गर्नेछु। र अन्त्यमा, यो भिडियोको अन्त्यमा हामीसँग भएका यन्त्रहरू, प्रविधि र दक्ष जनशक्तिहरू मिलेर के नेपालका सबै जिल्लाहरूमा यस्तो प्रयोगशाला स्थापित गर्न सम्भव छ भन्ने बारेमा पनि चर्चा गर्नेछु, हेर्दै गर्नुहोला। सर्वप्रथम त कोरोना भाइरसको चर्चा गर्दाखेरि यो भाइरस के हो र यसको जीवनचक्र कस्तो हुन्छ भन्ने चर्चा गर्नु बहुत धेरै नै आवश्यक हुन्छ। आउनुहोस् पहिला यो भाइरसको बाह्य स्ट्रक्चरलाई हेरौँ। यसको स्ट्रक्चर कस्तो छ र यसको स्ट्रक्चर र यसको लाइफ साइकल, यसको जीवनचक्र र यसको गुण हेर्दाखेरि कस्तो देखिन्छ त्यो कुरालाई ध्यान दिँदाखेरि यसबाट कसरी चाहिँ बचाव पाउन सकिन्छ भन्ने बारेमा पनि निष्कर्ष निकाल्न सकिन्छ। र पहिला यहाँ हेर्नुभयो जस्तै भाइरसको चाहिँ एउटा बाह्य सतह हुन्छ। बाह्य सतहमा चाहिँ सामान्यतया प्रोटिनहरू हुन्छन्, एन्भलप प्रोटिन, स्पाइक प्रोटिन र मेम्ब्रेन प्रोटिन। अब यसलाई चाहिँ म एउटा कम्प्युटरसँग तुलना गर्छु यहाँनिर भाइरसलाई। र एउटा भाइरसलाई तपाईँ एउटा पुरै कम्प्युटर मान्नुहोस् र यसको बाहिरी हार्डवेयर भनेको चाहिँ जस्तै यो स्क्रिन, मोनिटर, किबोर्ड, यो सबै हार्डवेयर भनेको चाहिँ भाइरसको बाहिरी सतह हुन्। त्यस्तै गरी यसको सफ्टवेयर भनेको चाहिँ भित्री वंशाणुगत मेटेरियल हो जो आरएनए हो भाइरसको, त्यो चाहिँ यसको सफ्टवेयर हो। र यो बाह्य सतहले चाहिँ यो सफ्टवेयरको सुरक्षा गर्छ, यसलाई घेरेर राखेको हुन्छ। सामान्यतया आरएनए जसले भाइरसको वंशाणुगत गुण भएको सामग्रीलाई बोकेको, वहन गरेको हुन्छ, त्यो अत्यन्त अस्थिर हुन्छ र बाहिर वातावरणमा त्यो धेरै बेर टिक्न सक्दैन। त्यसैले गर्दा यो प्रोटिनले बाहिरबाट यसलाई घेरेर राखेको हुन्छ, एउटा सुरक्षा कवच बाहिरी झिल्लीले, र यसलाई म हार्डवेयर भन्छु। र यसमा यो प्रोटिनहरूले चाहिँ, प्रोटिन र एन्भलपले चाहिँ यसको भाइरसको सफ्टवेयर जसमा चाहिँ कोड हुन्छ, यो सफ्टवेयर चाहिँ यस्तो हो कि जसमा त्यो भाइरससँग कोड हुन्छ, अरू भाइरसलाई कसरी बनाउने, कतिखेर यो प्रोटिनलाई बनाउने, कसरी कुनै पनि कोषभित्र, कोशिकाभित्र प्रवेश गरेपछि त्यो कोशिकाभित्रको संयन्त्रलाई आफ्नो पक्षमा उपयोग गरी आफूलाई चाहिएको सामग्रीहरूको उत्पादन कसरी गर्ने भन्ने कोड लेखिएको हुन्छ त्यो भाइरसको आरएनएमा। सामान्यतया हाम्रो मानिसहरूमा चाहिँ डिएनए हुन्छ, तर भाइरसहरूमा चाहिँ त्यो आरएनए हुन्छ, जसले अब यहाँ हेरौँ कि एउटा भाइरस चाहिँ एउटा मानिसको अथवा कुनै पनि जन्तुको, जीवित जन्तुको कोषभित्र प्रवेश गरेपछि प्रवेशदेखि यसको पुनः यसको वृद्धिसम्मको यो सम्पूर्ण जीवनचक्रलाई एकचोटि ध्यान दिएर हेरौँ। यहाँ देख्नुभयो एउटा भाइरस जुन सेल सर्फेस यो सतहको कुनै पनि कोशिकाको सतहको बाहिरबाट प्रवेश गर्छ र प्रवेश गर्न बित्तिकै यसलाई हाम्रो कोशिकाभित्रका केही रसायनहरूले घेर्छन् र त्यहाँबाट बिस्तारै त्यहाँ यो अलिकति विलय हुन्छ र यसको भित्रको जुन अघि मैले भनेको वंशाणुगत गुण भएका सामग्री बोकेको आरएनए चाहिँ त्यहाँबाट मुक्त हुन्छ र त्यो आरएनए हाम्रो न्युक्लियस सेलभित्रको, हाम्रो कोशिकाभित्रको न्युक्लियसभित्र प्रवेश गर्छ र त्यहाँ गएर यो संयन्त्रलाई यसले आफ्नो कब्जा गर्छ र यसरी कब्जा गरी चाहिँ आफूलाई चाहिने आरएनएहरूको उत्पादन सुरु गर्छ। त्यस्तै गरी चाहिँ यसले अर्को गोल्जी एपारेटसहरूमा पनि प्रवेश गरेर यसले आफूलाई चाहिने प्रोटिनहरूको पनि उत्पादन गर्न थाल्छ। यसरी एउटा कुनै पनि जीवित कोषको सम्पूर्ण संयन्त्रलाई आफ्नो कब्जामा लिएर आरएनए र आफूलाई चाहिने प्रोटिनहरूको छुट्टा छुट्टै उत्पादन गर्छ र त्यो उत्पादन भएर बाहिर कोशिकाको यो न्युक्लियसबाट बाहिर आरएनए आएपछि र गोल्जी एपारेटस योबाट चाहिँ यसलाई चाहिने यो प्रोटिनहरू यो बाहिर आइसकेपछि फेरि एकचोटि यो बाहिर आएर फेरि रिएसेम्बल हुन्छ, फेरि प्याकेज हुन्छ, पुनः एकीकरण हुन्छ र फेरि यसरी एउटा सम्पूर्ण भाइरस बन्छ र जुन भाइरस फेरि त्यो सेलबाट बाहिर आउँछ। यसरी कैयौँ गुणामा एक भाइरसबाट कैयौँ भाइरसहरू निस्किन्छन् र अन्ततः एक जीवित कोशिकाको मृत्यु हुन्छ र यसरी भाइरसको वृद्धि हुँदै जान्छ र यो जीवनचक्र पुनरावृत्त हुँदै जान्छ। एकचोटि बाहिर आइसकेपछि यसले आफूभन्दा छेउछाउमा रहेका अरू कोशिकाहरूलाई आक्रमण गर्छन्। यसरी भाइरसको जीवनचक्र निरन्तर रूपमा फैलिँदै जान्छ। अब अर्को कुरा हामीले आजकल सुन्नुभयो होला कि यो कोरोना भाइरसको सङ्क्रमणबाट बच्ने एउटा सबभन्दा उपयोगी विधि भनेको साबुन पानीले कम्तीमा पनि 20 सेकेन्डसम्म मलिमलि हात धुनु। आउनुहोस् आज यो साबुन पानीले हात धुनु यति प्रभावकारी किन छ त, यसको पछाडि रहेको वैज्ञानिक आधारको बारेमा अलिकति चर्चा गरौँ। यहाँ देखिहाल्नुभयो एउटा भाइरस छ, यसको मैले अघि भने जस्तै यसको स्ट्रक्चर बाहिरी हार्डवेयरमा चाहिँ यसको यो प्रोटिनहरू हुन्छन्। त्यस्तै गरी हाम्रो साबुनमा चाहिँ पानीलाई मन पराउने र पानीलाई मन नपराउने चाहिँ साबुनको पुच्छर र साबुनको टाउको भनौँ, यस्तो एउटा रासायनिक यी मोलिक्युलहरू, यी पदार्थहरू चाहिँ रहेका हुन्छन्। र एउटा लामो बोसोको पुच्छर हुन्छ जसले चाहिँ तेल बोसोको पुच्छर भएको हुनाले यो पानीमा घुल्दैन र यसको साथसाथै एउटा यो टाउको हुन्छ साबुनको अणुहरूमा जसले चाहिँ पानीलाई मन पराउँछ, पानीमा घुलिन्छ। र यसरी यी पानीमा फैलिरहेका यी साबुनका यी कणहरूले गएर चाहिँ भाइरसको बाहिरी झिल्लीलाई, यो बोसोलाई मन पराउने तेल जो पुच्छर छ त्यसले गएर यो भाइरसका प्रोटिनहरूसँग गएर एक एक गएर मिश्रण हुन्छन् र यसलाई घुलाएर पानीमा ल्याइदिन्छ। त्यहाँबाट बेसिकली जसरी चाहिँ साबुनले हाम्रो कपडाहरूबाट मैललाई घेरेर बाहिर निकाल्छ, त्यस्तै गरी यो भाइरस, जीवित भाइरसलाई पनि साबुनका यी कणहरूले घेरेर बाहिर निकालिदिन्छन्। यसरी गर्दा यो भाइरस बिस्तारै बिस्तारै टुक्रिन्छ, यसको बाहिरी झिल्ली टुक्रिन्छ। अघि मैले भनेको थिएँ कि यो बाहिरी यसको हार्डवेयर टुटेपछि भित्री सफ्टवेयर यसको एकदमै कमजोर हुन्छ र आरएनए तुरुन्तै अस्थिर हुन्छ र यो डिग्रेड हुन्छ, यो टुटेर जान्छ। त्यसरी भाइरसको मृत्यु हुन्छ। त्यसैले साबुन पानीले हात धुनु एकदमै आवश्यक छ र एकदमै प्रभावकारी पनि छ। अब अर्को कुरा हेरौँ। अघि हामीले भाइरसको जीवन चक्रसँगको बारेमा चर्चा गऱ्यौँ र त्यसपछि साबुन पानीले हात धुनु कसरी प्रभावकारी छ भन्ने बारेमा पनि चर्चा गऱ्यौँ। आज नेपालमा कोरोना भाइरससँग लड्दै गर्दा पनि हाम्रो एकदमै व्याप्त भ्रष्टाचार छ्यापछ्याप्ती छ सबै कुरामा। एकचोटि हामीले भाइरसको जीवनचक्रलाई भ्रष्टाचारको जीवनचक्रसँग तुलनात्मक रूपमा हेर्नु, यो हेर्नु पनि आवश्यक छ। र भाइरस र भ्रष्टाचारको जीवनचक्रमा धेरै समानताहरू पनि छन् र यसमा हामीले गौर दिएर ध्यान दियौँ भने यसबाट बच्ने विधिहरू पनि समान हुन सक्छन्। अघि मैले भने भाइरसको एउटा जीवनचक्रमा चाहिँ बाहिर रहेको मुक्त भाइरस चाहिँ ले पहिला आक्रमण गर्छ एउटा हामी जीवितलाई, त्यसपछि गएर हाम्रो फोक्सो अथवा भित्री हाम्रो अङ्गहरूलाई यसमा सङ्क्रमण गर्छ र त्यसपछि त्यहाँका कोशिकाहरूमा प्रवेश गरेर आफ्नो स्वामित्व ग्रहण गर्छ, त्यो कोशिकाका सबै संयन्त्रहरूलाई आफ्नो कब्जामा लिन्छ र त्यसपछि त्यो कोशिकालाई मारेर आफ्नो परिभ्रमण अन्यतिर लाग्छ, अन्यत्र फैलिनतिर लाग्छ। यो हो एउटा भाइरसको जीवनचक्र। त्यस्तै गरी यदि हामीले भ्रष्टाचार हेरौँ भने खास गरी नेपालमा अहिले एकदम मजबुत सरकार छ जसले जे पनि गर्न सक्छ। यस्तो मजबुत सरकारले के गर्छ त? एउटा नीतिगत भ्रष्टाचार गर्छ। नीतिगत भ्रष्टाचार गरेर चाहिँ कसैलाई गलत रूपमा ठेक्कापट्टा दिनुहोस् या आफ्नो आसेपासेलाई पोस्नुहोस्, त्यस्तो नीतिगत भ्रष्टाचार गरेर एउटा सरकारी बजेटलाई चाहिँ आफ्ना दलाल मतियारहरूको भुँडीमा उनीहरूको हातमा पर्ने गरी नीतिगत भ्रष्टाचार गरिन्छ। त्यसो गरेर यो दलाल मतियारहरूको हातमा सम्पूर्ण बजेटलाई पुर्याइन्छ। त्यसपछि त्यो पैसा र आफ्नो सत्ताको प्रयोग गरेर अख्तियार जुन चाहिँ यस्ता भ्रष्टाचारहरूलाई नियमन गर्ने अनुसन्धान गर्ने आयोगलाई निष्क्रिय तुल्याइन्छ र त्यसो भएपछि सरकार झन् मजबुत हुँदै जान्छ। जति चाहिँ अख्तियार कमजोर हुँदै गयो त्यति सरकार मजबुत हुँदै जान्छ। यो ठिक भाइरसको जीवनचक्र जस्तै छ। जसरी भाइरसले एउटा जीवित कोषको संयन्त्रलाई आफ्नो कब्जामा लिएर त्यसको प्रतिरक्षा प्रणालीलाई कमजोर बनाएर आफू झन्झन मजबुत हुँदै जान्छ, त्यस्तै गरी आज नेपालको सरकार पनि यस्ता भ्रष्टाचारहरू नियमन गर्ने, अनुगमन गर्ने अनुसन्धान आयोगहरूलाई निष्क्रिय बनाएर आफ्नै आसेपासेहरूको पक्ष पोषण गरेर झन्झन मजबुत बन्दै गइरहेको छ। यसको रोकथामका लागि पनि हामीले सोच्नुपर्ने हुन्छ र यो दुईटामा एकदम समानता भएको हुनाले मैले यहाँनिर चर्चा गरेको हुँ। अब अर्को कुरा, आजकल तपाईँले सुन्नुभएको होला यो भाइरस फैलावबाट बच्नको लागि यो फ्ल्याटनिङ the curve भन्ने कुरा धेरै सुन्नुभएको होला। यो वक्ररेखालाई कसरी समतल बनाउने, यो भाइरस देखिन थालेको कुनै पनि जनसङ्ख्याको बिच देखिन थालेपछि यो समयलाई यो यो एक्स अक्षांशमा तपाईँको समय छ र वाइ अक्षांशमा चाहिँ कतिजनाहरूमा यो सङ्क्रमण हुन्छ भन्ने देखाइरहेको छ। र यो समय बित्दै जाँदा यदि धेरै धेरैलाई सङ्क्रमण हुँदै गयो भने यो कर्भ चाहिँ तपाईँको अझै स्टिप एन्ड स्टिप एकदमै धारिलो माथि माथि चढ्दै जान्छ। यदि कम व्यक्तिहरूलाई सङ्क्रमण भएर धेरै समय लाग्यो भने यो वक्ररेखा चाहिँ अलिक बढी समतल हुँदै जान्छ। त्यसैले अहिलेका सम्पूर्ण वैज्ञानिकहरूको प्रयास यही छ कि कुनै पनि देशमा यो वृद्धिको, भाइरसको वृद्धिको वक्ररेखालाई समतल बनाउने प्रयास गरियोस्, ताकि त्यो देशमा त्यो स्थानमा भएका यी स्वास्थ्य चौकी र त्यसमा कार्यरत डाक्टर नर्सहरूको सङ्ख्याले धान्न सक्ने त्यो क्षमताको लिमिट, त्यसको त्यो क्षमताभित्र नै रहोस् त्यो रेखा। त्यहाँभन्दा माथि गयो भने व्यापक रूपमा मृत्युहरू हुन सक्छन्, जसरी इटालीमा भइरहेको छ अहिले, इटाली स्पेनमा। त्यसैले यो वक्ररेखालाई कसरी समतल बनाउने प्रयास गर्ने एउटा यसमा एकदमै मुख्य भूमिका निभाउने एउटा फ्याक्टर हो, त्यो चाहिँ सोसियल डिस्टेन्सिङ, सुरक्षित सामाजिक दूरी अपनाउने। यदि यहाँ हेर्नुहोस् भयो भने तपाईँले एउटा व्यक्तिले चाहिँ आफ्नो सुरक्षित सामाजिक दूरी अपनाएन र अरू मान्छेहरूसँग सङ्क्रमण गर्दै गयो, अरू मान्छेसँग घुलमिल गर्दै गयो भने उसले 5 दिनभित्र लगभग 2-3 जनालाई सङ्क्रमण गरिसकेको हुन्छ र त्यही गतिमा बढ्दै जाँदा 30 दिनमा उसले 406 जनालाई सङ्क्रमण गरिसकेको हुन्छ यो मोडलको मुताबिक। अब त्यस्तै गरी उसले यदि त्योभन्दा 50% मात्रै कम चाहिँ आफूलाई अरू व्यक्तिहरूसँग घुलमिल गर्ने हो भने उसले 5 दिनमा जम्मा 1 देखि 2 व्यक्तिलाई मात्र सङ्क्रमण गर्छ र 30 दिनमा पनि जम्मा 15 दिनलाई सङ्क्रमण गर्छ। त्यस्तै गरी उसले 75% आफ्नो बाहिरको हिन्डुललाई कमी गर्ने हो भने उसले 5 दिनमा एकजनालाई पनि लगभग एकजनालाई मात्रै सङ्क्रमण गर्छ र 30 दिनमा पनि लगभग 2 देखि 3 जना मात्रै सङ्क्रमित हुन्छ। त्यसैले यहाँ देख्नुभयो तपाईँले यो वक्ररेखा चाहिँ त्यसरी भएपछि यो बढ्ने प्रक्रिया चाहिँ एकदमै सुस्त हुन्छ र यो रेखा कहिले पनि सधैँ समतलकै रूपमा जान्छ र कुनै पनि स्थानमा भएका स्वास्थ्य चौकी र त्यहाँको जनशक्तिले त्यसमा नियमन गर्न सफल हुन्छ। त्यसैले गर्दा यो वक्ररेखा समतल नै रहिरहन्छ। त्यसैले कृपया मेरो अनुरोध छ, तपाईँहरू जहाँ जस्तो स्थितिमा भए पनि आफ्नो एउटा सुरक्षित सामाजिक दूरी अपनाउनुहोस् र बाहिर अरूहरूलाई पनि बचाउनुहोस् र आफू पनि बच्नुहोस्। अर्को कुरा, अब आउनुहोस् अलिक बढी ध्यान दिएर हेरौँ कि आज हामीले अघि मैले भने चाहिँ यो कोरोना भाइरसको परीक्षणको विधिको बारेमा, यसमा रहेको यो वैज्ञानिक विधि प्रविधि र यो को हामी चर्चा गरौँ। र यसमा हजुरहरूले नाम सुन्नुभएको होला आरटिपिसिआर भन्ने एउटा यन्त्र चाहिन्छ र त्यो आरटिपिसिआर को विधिबाट नै यसको परीक्षण गरिन्छ। र यसमा तीनटा मुख्य चरण हुन्छन्। कुनै पनि बिरामीको चाहिँ नाकबाट स्वाब लिएर, एउटा सामान्यतः नाक अथवा घाँटीबाट चाहिँ एउटा कटन स्वाब लिएर, एउटा रुईको स्वाबले चाहिँ तपाईँको स्याम्पल कलेक्ट गरिन्छ। अलिकति म्युकस, सिगान अथवा खकारलाई लिइन्छ अथवा र्याललाई लिइन्छ र त्यसलाई भनिन्छ स्याम्पल कलेक्सन। स्याम्पलको कलेक्सन गरिन्छ र त्यसलाई लगेर त्यो कलेक्ट गरिएको स्याम्पललाई, त्यो भाइरस स्याम्पललाई अघि हामीले भाइरसको चर्चा गरे जस्तै त्यसलाई विभिन्न रसायनहरूमा मिश्रित गरेर त्यसमा रहेको भित्र रहेको वंशाणुगत कोड बोकिरहेको त्यसको आरएनएलाई मुक्त बनाइन्छ र कुनै एउटा यस्तो मेसिनमा हालिन्छ जसले त्यो आरएनएलाई त्यसको धेरैवटा कपी बनाइदिन्छ, त्यसलाई एकदम वृद्धि गराइदिन्छ र त्यो वृद्धि भएपछि त्यो सँगसँगै एउटा डाई, एउटा रङ, एउटा फ्लोरोसेन्ट डाई पनि हालिन्छ जसले चाहिँ त्यसलाई मापन गर्न सहयोग गर्छ र पछि एउटा त्यो यन्त्र डिटेक्टरको सहायताले त्यो फ्लोरोसेन्स सिग्नल त्यसको जुन आउटपुटबाट चाहिँ त्यो कति कति त्यो आरएनए, त्यो भाइरसको आरएनए छ कि छैन भनेर कति गुणा बढी छ भन्ने हिसाबले त्यसलाई पत्ता लगाइन्छ। यो विधिको बारेमा अझै बढी रूपमा, अझै बढी सूक्ष्म रूपमा अनुसन्धान गरौँ। हेर्नुहोस्, मैले अघि भने एउटा RTPCR real time polymerase chain reaction भनिन्छ, यो विधिले चाहिँ प्रयोग गरिन्छ यसमा। र कोभिड-19 को परीक्षण गर्नलाई अघि मैले भने जस्तै एउटा कटन स्वाब लिइन्छ, त्यसरी एउटा बिरामीको चाहिँ स्याम्पल कलेक्ट गरेपछि यो भाइरस हो, त्यसको भित्र यो आरएनए जुन हुन्छ यसले नै यसको वंशाणुगत हेरिडिटी मेटेरियललाई क्यारी गरेको हुन्छ र यसमा त्यो कोडहरू हुन्छन् जसले चाहिँ भाइरसलाई आफ्नो वृद्धि गर्नलाई चाहिने आफ्नो सामग्री बनाउनको लागि चाहिँ कोडहरू यसले बोकेको हुन्छ। र यसमा एउटा रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइम हुन्छ जसको प्रयोग गरेर यो अघि मैले भने यो भाइरल आरएनए चाहिँ एकदमै चाहिँ अनस्टेबल हुन्छ र यसलाई चाहिँ स्टेबल बनाउनको लागि चाहिँ यसलाई एउटा यो एक फित्ते सतह छ, एक फित्ते श्रेणी छ। यो न्युक्लियोटाइडहरूको श्रृङ्खलाको एक फित्ते आरएनएबाट दुई फित्ते र बढी मजबुत डिएनएमा परिवर्तित गरिन्छ ताकि धेरै बेरसम्म यो रहिरहोस्, स्थिर रहिरहोस् र त्यसको लागि प्रयोग हुने इन्जाइमलाई भनिन्छ रिभर्स ट्रान्सक्रिप्टेज। सामान्यतया डिएनएबाट आरएनए र आरएनएबाट प्रोटिन आउनुलाई चाहिँ मोलिकुलर बायोलोजीको डोगमा, सेन्ट्रल डोगमा भनिन्छ, जसमा चाहिँ डिएनएबाट आरएनए बन्छ र आरएनएले प्रोटिन बनाउँछ। त्यसको उल्टो भएको हुनाले चाहिँ यसमा रिभर्स ट्रान्सक्रिप्सन भनिन्छ। आरएनएबाट डिएनए बनाउने प्रक्रियालाई रिभर्स ट्रान्सक्रिप्सन भनिन्छ र भाइरसहरू त्यो गर्न समर्थ हुन्छन् र त्यो गर्नलाई मद्दत गर्ने इन्जाइमलाई भनिन्छ रिभर्स ट्रान्सक्रिप्टेज। र यो भाइरसले चाहिँ आफूलाई त्यो इन्जाइमको मद्दतले गर्दा अलिकति स्थिर डिएनए दुई फित्ते डिएनए बनाउँछ। र यो सामान्यतया यो पिसिआरमा चाहिँ भाइरसको आरएनएलाई एउटा सानो सानो प्राइमर युज प्रयोग गरेर चाहिँ दुई फित्ते स्थिर डिएनएमा परिवर्तित गरिन्छ र त्यो डिएनएसँग चाहिँ यो डाई, फ्लोरोसेन्ट डाई भनिन्छ, यी रङ्गका रासायनिक अणुहरू हुन्छन् जो चाहिँ हरेक डिएनएसँग मिलेर चाहिँ एउटा सँग मिलेर र त्यो वृद्धि हुँदै जाँदा एउटा सिग्नल आउटपुट दिन्छन् उनीहरूले। र जति धेरै चाहिँ यस्तो डुप्लेक्स डिएनए को अभिवृद्धि भयो त्यति धेरै यी रङ्गका यी रासायनिक मोलिक्युलहरू, यी डाईहरू त्योसँग मिश्रित हुन जान्छन् र त्यसले एउटा बाहिर सिग्नल दिन्छ। र अब सामान्यतया एउटा हाउसकिपिङ जिन भन्ने राखिएको हुन्छ, एउटा त्यसको लागि एउटा परीक्षण गर्नको लागि एउटा आधारशिलाको लागि एउटा सामान्यतया कोषहरू कोशिकाहरूमा व्याप्त हुने एउटा अर्को जिनलाई पनि प्रयोग गरिएको हुन्छ। र त्यो जिनको चाहिँ एक्सप्रेसन, त्यो जिन कसरी चाहिँ देखिरहेको छ त्योसँग तुलना गर्नको लागि र त्यो अरू सामान्य जिनहरूको जत्तिकै चाहिँ यसको वृद्धि समयमा देख्नुभयो यहाँले, यसरी समयान्तरमा यो रिभर्स ट्रान्सक्रिप्टेज प्रयोग गरेर यो डिएनएलाई कैयौँ कैयौँ गुणामा वृद्धि गरिन्छ। र कुनै पनि जिन यदि सामान्य मात्रामा मात्रै उपस्थित छ भने त्यसको यो थ्रेसहोल्ड भ्यालु जुन यसको लिमिट छ त्योभन्दा माथि जाँदैन त्यसको सिग्नल आउटपुटमा। जबकि यदि सङ्क्रमित भाइरस सङ्क्रमित बिरामीको चाहिँ बाट लिइएको उसको स्याम्पलमा चाहिँ आरएनए भाइरसको सङ्ख्या बढी भएको हुनाले त्यसको आरएनए भाइरल आरएनए बढी हुन्छ र त्यसैले गर्दा यो डिएनएको सङ्ख्या पनि धेरै भएको हुनाले त्यो डिएनएले चाहिँ यो डाईसँग मिलेर चाहिँ त्यो सिग्नल बढी दिन्छ र त्यसैले गर्दा यो थ्रेसहोल्ड लाइनभन्दा धेरै माथि जान जान्छ र त्यही सिग्नलले गर्दा चाहिँ एउटा पोजिटिभ टेस्ट हुन जान्छ। यदि त्यो थ्रेसहोल्ड लाइनको बराबर नै छ भने चाहिँ सामान्यतया नेगेटिभ हुन्छ, भाइरस सङ्क्रमित नभएको भनिन्छ। र यसरी चाहिँ यो थ्रेसहोल्डभन्दा धेरै माथि गएर चाहिँ एक्सपोनेन्सियली यो कर्भ चाहिँ माथि बढ्यो भने चाहिँ यसलाई पोजिटिभ टेस्ट भनिन्छ। र यसरी चाहिँ आरटिपिसिआर गरेर त्यसको यो सफ्टवेयरहरूले एउटा यसलाई प्लट गर्छन् र यसरी यो थ्रेसहोल्ड अरू हाउसकिपिङ जिन अरू सामान्यतया देखिने वंशाणुगत सामग्रीभन्दा कैयौँ गुणा वृद्धि बढी देखियो भने चाहिँ यो भाइरस सङ्क्रमित भएको ठहरिन्छ। यसरी चाहिँ आरटिपिसिआरको मद्दतले भाइरस सङ्क्रमित भएको छ कि छैन भन्ने कुरा पत्ता लाग्छ। र अब हेरौँ नेपालमा, अब प्रश्न आउँछ कि नेपालमा सम्भव छ त के यो प्रविधि? अब हामीलाई थाहै छ, अहिले तपाईँहरूले समाचारमा पनि सुन्नुभयो, हामीसँग धेरैवटा यन्त्रहरू छन्। आज सबै प्रदेशहरूमा ती आरटिपिसिआर मेसिनहरू पुर्याइसकिएका छन् र हामीसँग त्यो प्रविधि छ। र त्यसको लागि चाहिने दक्ष जनशक्ति भनेको सामान्यतया माइक्रोबायोलोजी र बायोटेक्नोलोजीमा चाहिँ स्नातकोत्तर गरेका कोही पनि व्यक्ति अथवा मेडिकल बायोटेक्नोलोजी माइक्रोबायोलोजी पढेका दक्ष जनशक्ति यो परीक्षण गर्न सक्छन् र आरटिपिसिआर मेसिन चलाउन जान्ने र त्यसको आउटपुटलाई रिड गर्न जान्ने कोही पनि जनशक्तिले यसलाई यो परीक्षण प्रयोगशाला सञ्चालन गर्न सक्छन्। र यसको लागि चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जो हुन्छ, किनकि यो यसको जाँच गर्ने स्वास्थ्य चिकित्साकर्मीहरूलाई अथवा अरू प्राविधिक व्यक्तिहरूलाई पनि सुरक्षाको आवश्यकता हुन्छ। र यसको लागि चाहिने यो पिपिई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जुन व्यक्तिगत सुरक्षा उपकरणहरू पनि नेपालमै उत्पादन हुन थालिसकेको छ। महावीर पुन सरको राष्ट्रिय आविष्कार केन्द्रमा यस्ता नमुना युनिटहरू बनाइसकिएका छन्। यहाँ पिक्चरमा देख्नुभयो चाहिँ यहाँ इन्जिनियर शङ्कर ढकालजी हुनुहुन्छ जसले यसको परीक्षण गर्दै हुनुहुन्छ। यो पर्सनल प्रोटेक्टिभ एउटा यस्तो युनिट हो जसमा चाहिँ तपाईँ यसको भित्र रहेर यो ग्लोभ बक्सको माध्यमबाट बिरामीबाट चाहिँ स्याम्पल कलेक्सन गर्न सकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ परीक्षण गर्ने व्यक्तिमा चाहिँ सङ्क्रमित हुने सम्भावना कम हुन्छ। र यसरी त्यो भइसकेको अघि मैले भनेको विधि अनुसार बिरामीबाट चाहिँ स्याम्पल परीक्षण गरिसकेपछि त्यसलाई आरएनएको रूपमा कन्भर्ट गरेर आरटिपिसिआर रन गरेर यसरी यो आरटिपिसिआर मेसिनमा हालेर चाहिँ त्यसको आउटपुटलाई इन्टरप्रेट गरेर चाहिँ यो कोरोना भाइरस छ कि छैन भन्ने कुरा पत्ता लगाउन सकिन्छ। हामीसँग नेपालमा लगभग 4000 भन्दा बढी त्यस्तो जनशक्ति छन् र 200को हाराहारीमा बायोटेक्नोलोजिस्ट पनि छन् र यस्ता दक्ष जनशक्तिलाई अब ठाउँ ठाउँमा हरेक जिल्लामा यस्तो ल्याब परीक्षण स्थापित गरेर तुरुन्त यस्तो दक्ष जनशक्तिलाई रोजगारी सिर्जना गर्यो भने एउटा उदाहरणीय काम हुनेछ। आज सरकारको चौतर्फी आलोचना भइरहेको बेलामा यति एउटा काम गर्न सक्यो भने पनि एउटा देश र जनताको लागि केही गर्यो भन्ने हुने थियो र यो समयमा पनि यो दक्ष जनशक्तिलाई रोजगारी सिर्जना हुने थियो र जनताको जनजीवनमा प्रत्यक्ष असर पर्ने गरी एउटा फरक पर्ने थियो र हामी यस्तो प्रविधिमा हामी स्वतन्त्र हुने थियौँ र हामी आत्मनिर्भर हुने थियौँ। हामीसँग यो क्षमता पनि छ, हामीसँग यी यन्त्रहरू पनि छन्, हामीसँग जनशक्ति पनि छ। खालि आवश्यक छ त त्यस्तो सक्षम नेतृत्वको जसले यो सबै गर्न सकोस्। आउनुहोस्, यसको लागि हामी आफ्नो आवाजलाई बुलन्द बनाऊँ, हामी सबै आवाज उठाउँदै गरौँ। हामी वैज्ञानिक कम्युनिटीका हौँ या अथवा आम जनता हौँ, हामी सबैले यो आवाजलाई बुलन्द बनाउनु आजको आवश्यकता हो। र यति भन्दै गर्दा म एउटा देश विदेशमा छरिएर बसिरहेका हाम्रा प्राविधिक नेपालका वैज्ञानिकहरूमा एउटा के आग्रह पनि गर्छु भने यो सङ्कटको घडीमा यदि हामीले आफ्नो मातृभूमिलाई केही गर्न सक्यौँ भने पक्कै पनि त्यो उदाहरणीय हुनेछ। आज तपाईँले देख्नुभयो होला, विकटमा दुःख परेको बेलामा सबैले सम्झिने आफ्नो आमालाई नै हो, आफ्नो देशलाई नै हो। त्यसैले धेरै नेपालीहरू आज देश फर्किँदै हुनुहुन्छ। आज हामी विपदको बेलामा त नेपाल सम्झिरहेका छौँ, देश फर्किरहेका छौँ, तर के हाम्रो त्यो माटोप्रतिको ऋण छैन? के हाम्रो उत्तरदायित्व छैन? के हामी विपदमा मात्रै गाउँघर छिर्ने अनि हामीले माटोको ऋण कहिले तिर्ने? त्यसैले गर्दाखेरि आउनुहोस्, हामी सबै मिलेर आउनुहोस्, युवाहरू आउनुहोस्, वैज्ञानिकहरू नेपाल आउँ, यो विपदको घडीमा आफ्नो माटोको ऋण चुकाउँ र केही गरेर देखाउन सकौँ। आउनुहोस् युवा वैज्ञानिक, आउनुहोस् युवाहरू, आउनुहोस्, अब कलम र औजार समाउँ र आफ्नै मातृभूमिलाई यस्ता परीक्षणहरूमा आत्मनिर्भर बनाऊँ र देशको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। विज्ञान र प्रविधिको क्षेत्रमा हाम्रो नेपाल धेरै पछि परिरहेको छ र आउनुहोस्, यो विपदको घडीमा यसलाई सकारात्मक बनाई हामी सबै मिलेर यसबाट विजय पाऊँ र साथसाथै देशमा विज्ञान तथा प्रविधिको पहिलो इँटा पनि राखौँ। यसरी नै हामी यसको फाउन्डेसन, यसको आधारशिलालाई निर्माण गरौँ। हामी सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।